आजको कथामा अब हामी प्रवेश गर्दैछौँ। धेरै राम्रा सुन्दर आख्यानहरू छन् आज। यी सब कथाहरू मा भगवतीका चरित्रबाट सुन्दै जानेछौँ। पहिले भवानी अष्टकम गाउँ, किनभने आमाको धेरै ठुलो शक्ति छ यो अष्टकममा। सबैजनाले आमालाई स्मरण गर्दै भगवतीलाई हामी सबैले श्रवण गरौँ। बोलो जगत जननी दुर्गा माताको। आठवटा श्लोकमा छन् सबैले। न तातो न माता न बन्धुर्न दाता, न तातो न माता न बन्धुर्न दाता, न पुत्रो न पुत्री न भृत्यो न भर्ता,
न पुत्रो न पुत्री न भृत्यो न भर्ता,
न जाया न विद्या न वृत्तिर्ममैव, न जाया न विद्या न वृत्तिर्ममैव, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
भवाब्धावपारे महादुःखभीरो,
भवाब्धावपारे महादुःखभीरो,
पपात प्रकामी प्रलोभी प्रमत्त,
पपात प्रकामी प्रलोभी प्रमत्त,
कुसंसार पाश प्रबद्ध शराहं,
कुसंस्कार पाश प्रबद्ध शराहं,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
जयते। न जानामि योगं जपं नैव पूजां, न जानामि दानं न च
ध्यानयोगं,
न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं,
न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं,
न जानामि पूजां न च न्यासयोगं,
न जानामि पूजा न च न्यासयोगं,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
न जानामि पुण्यं न च नैमि तीर्थं,
न जानामि पुण्यं न जानामि तीर्थं,
न जानामि मुक्तिं लयं वा कदाचित्,
न जानामि मुक्तिं लयं वा कदाचित्,
न जानामि भक्तिं व्रतं वा प्रेमातर,
न जानामि भक्तिं व्रतं वा मातर।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं कुवाक्य प्रबन्ध सदाहं।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
गतिस्वं गतिस्वं त्वमेका भवानी।
प्रजेशं रमेशं महेशं सुरेशं।
प्रजेशं रमेशं महेशं सुरेशं।
दिनेशं निशीथे स्वयं वा कदाचित्।
दिनेशं निशीथे
स्वयं वा कदाचित्। न जानामि चान्य सदाहं शरण्ये।
न जानामि चान्य सदाहं शरण्ये।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
गतिस्वं गतिस्वं त्वमेका भवानी।
विषादे विवादे प्रमादे प्रवासे।
विषादे विषादे प्रमादे प्रवासे।
जले चानले पर्वते शत्रुमध्ये।
जले चानले पर्वते शत्रुमध्ये।
अरण्ये शरण्ये सदा मां प्रपाहि।
अरण्ये शरण्ये सदा मां प्रपाहि।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
गतिस्वं गतिस्वं त्वमेका भवानी।
अनाथो ननाथो जरारोगयुक्तो।
अनाथो दरिद्रो जरारोगयुक्तो।
महाक्षीणदीन सदा जाड्यवक्त्र।
महाक्षीणदीन सदा जाड्यवक्त्र।
विपत्तौ प्रवृष्ट प्रणष्ट सदा।
विपत्तो प्रविष्ट प्रणष्ट सदा।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
गतिस्वं गतिस्वं त्वमेका भवानी।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
गतिस्वं गतिस्वं त्वमेका भवानी।
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
गतिस्वं गतिस्वं त्वमेका भवानी।
जगत जननी दुर्गा माता को भक्तवत्सल भगवान को
जय। जय।
हिजो जनमेजयले धेरै मनमा पीडा भयो परीक्षितका पुत्रलाई। तब व्यासीबाट पूर्ण रूपमा देवी भागवत श्रवण गर्नको लागि 9 तलाको मन्जिल बनायो। 9 तला देवीको तलो छापेर एउटा घडा राख्नुभयो अनि एउटा व्यासासन बनाएर व्यासीबाट चिन्तालाई दूर हटाउनको लागि पिताजीले मोक्ष गति प्राप्त गर्नुहोस् र म पुत्रको पनि उद्देश्य पुरा होस् भनेर देवी मखम विधानेन देवी यज्ञ सुरु गर्नुभयो। साह्रै धेरै ठुलो महिमा छ माको भक्तजन। नवरात्रमा नि एक आवृत्ति मात्रै जसले चण्डी पढायो सक्छ भने आफै पढोस्, बिहान उठोस्, नुहाइ धुवाइ गरोस्, शुद्ध पवित्र भएर दसैँभन्दा अगाडि 9-9 दिन बाँकी रहन्छ, एक आवृत्ति चण्डी नपढिकन त्यो नवरात्र बित्यो भने आमालाई कष्ट हुन्छ। शक्तिको आराधना गरेर मात्रै विजयादशमीको टीका लगाउनु भने देवी यज्ञ भनेको त त्यो हो। एकै आवृत्ति चण्डी पाठ गरायो भने सक्छ आफै गरोस्, यदि अशुद्ध हुन्छ अप्ठ्यारो हुन्छ जस्तो लाग्यो भने कुनै गुरुजीलाई बोलाएर भोलि बिहान 2 घन्टा चाहिँ मलाई टाइम दिनु है भने एक आवृत्ति चण्डी पढायो, अलिकति हवन गरायो, तिलक पाती लगाए, आमा साह्रै खुसी हुनुहुन्छ। यदि एकाव्रती चण्डी पनि पाठ गर्न भ्याएन अरे भने चण्डीको पुस्तक किनेर ल्याएर घरमा शिर झुकाएर नमस्कार गरोस्, दण्डवत गरोस्। त्यो पनि गर्न सकेन, चण्डीको किताब पनि कहाँ पाउने थाहा छैन भन्छ भने कसैले कुमारी पूजा गर्यो भने त्यो कुमारीलाई अरूले पूजा गरेको ठाउँमा गएर टिको लगाइदिएर केही वस्त्र अलङ्कारहरू दियोस्, आमा साह्रै खुसी मान्नुहुन्छ। यति पनि गर्न सकेन, कुमारी पूजा पनि गर्न सकेन भने के गर्ने अरे त भन्दा मैले चण्डी पाठ पनि लाउन सकेन, कुमारी पूजा पनि गर्न सकेन, विभिन्न पण्डालहरू बनाएर चण्डी पाठ भजन कीर्तन भएको थिएँ, त्यहाँ पनि जान सकेन भने त्यसको विरोध नगरोस्, यतिले नै आमा खुसी हुनुहुन्छ। एकचोटि जय मातादी भनिदिनु सबै। कति दिनु हौ, कसरी पुग्छ चन्दा भन्छन् मान्छे, पुग्छ दिनेलाई कति लाग्छ पुराण। आजकल धेरैको प्रश्न, कति पुराण लागेको, कता दिनु, एक ठाउँ पनि दिएको छैन तपाईँले। यहाँहरूले त दिनुभयो, तर त्यस्तो त्यस्तो ठाउँहरूमा कति दिनु, चारतिर पुराणै पुराण लाग्छ। यस्तो कहिले भन्नु हुँदैन। किन थाहा छ? भगवान्ले पात्र बनाइदिनु भयो। भगवान्ले कोही कोही तपाईँसँग माग्न पनि आउला, किन आयो त? आमाको कृपा भयो, त योग्य छ, समाजमा केही खर्च गर्ने लायक छस्, नाम राख्ने छस् भनेर पो आमाले पठाएको त। तपाईँसँग थिएन, तपाईँसँग केही थिएन भने गर गर भन्थेर कसैले भन्दैन। तपाईँ योग्य हुनुहुँदो रहेछ समाजमा। सम्झिनुहोस्, म यो झापा जिल्लाको म वरिष्ठ रहेछु, म यो मेची नगरको चाहिँ उत्कृष्ट रहेछु, त्यसैले मलाई आज समाजले गर्यो। अनि दुई चार रुपियाँ दिँदाखेरि केही सकिँदैन, केही पनि सकिँदैन। अन्तिममा त जति पनि सम्पत्ति कमाएको हुन्छ छुट्यो सबै घरकै झोलामा। छैन भन्दै राखेको सम्पत्ति, छैन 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 भन्दै राखेको सम्पत्ति छुट्यो सबै घरकै झोलामा। यति होइन, छुट्यो सबै घरकै झोलामा, सब घरमै रह्यो। त्यसैले यहाँ के भन्नुहुन्छ, यदि योग्य छौँ, पात्र छौँ, हामीसँग छ भने दुई चार रुपियाँ दिएर पुगिरहन्छ, सकिँदैन। ए सम्झा गरेर विरोध गरेर केही हुँदैन। वर्ष दिनमा एकचोटि गाउँ समाज मिलेर शक्तिको आराधना गर्ने चलन थियो। एउटा गाउँमा चण्डीपाठ लगाउने, यसो दुई चार सय रुपियाँ सहयोग गर्ने, आमाको कृपा भयो भने मात्रै त्यहाँ खर्च हुन्छ। डक्टरलाई चेक गराउन जानुहोस् त 1000 रुपियाँ त्यसै लिन्छ, 500 भन्दा त अब फिसै अब 500 रुपियाँ त नर्मल नै भइसक्यो। त्यसैले छ भने परमात्माको नाममा हामीले दिनु, समाजको नाममा दिनु पनि सुरु गर्यो। र चण्डीपाठ कहिले लगाएन, हवन गराएन, अनि कन्याकुमारी पूजा गरेन, ठिकै छ, तर यिनीहरूको विरोध नगरोस्। जसले यी चिजहरूको विरोध गर्दैन, मेरी आमा मा भवानी देवी उसै प्रसन्न रहनुहुन्छ हो। आमा त त्यतै प्रसन्न रहनुहुन्छ। तर चलायमान बिस्तारै बिस्तारै, कहिले व्रत नलिने मान्छेले पछाडि आउँछ नवरात्रको व्रत विधान, म बताउँछु त्यतिखेर कति दिन व्रत लिने, के गर्ने, देवी भागवतमा साह्रो वर्णन आउँछ, किन लिने, लिँदा के हुन्छ, सबै प्रसङ्गहरू आउँछन्। त्यसैले जनमेजय पनि आज के भए, बडा प्रसन्न भए, आमाको यज्ञ गर्ने चाहना भयो उनको मनमा, देवी भागवत श्रवण गर्ने इच्छा भयो। स्वयं व्यासजीले देवी भागवत कथा सुनाउन थाल्नुभयो। अब राजा जनमेजयले व्यासजीलाई प्रश्न गर्न थाले। यहाँबाट जनमेजय र व्यासजीको संवाद प्रारम्भ हुन्छ, यहाँबाट सुरु हुन्छ देवी भागवत संवाद। तृतीय स्कन्धबाट। भगवान भवता प्रोक्तम यज्ञ अम्बा विदम महत सा कथम साका कथम समुत्पन्न पुत्र कस्मात् च किं गुणा। जनमेजयले बडा राम्रो प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले मलाई आमाको चरित्र सुनाउन आँट्नुभयो, मा भवानीको चरित्र सुनाउन आँट्नुभयो, देवीको चरित्र सुनाउन आँट्नुभयो, मलाई देवी को हुन्? तपाईँले भन्नुभयो देवीले यो संसार चलाउनुहुन्छ। मलाई शङ्का लाग्यो देवीले कसरी यो संसार चलाउनुहुन्छ, कसरी सृष्टि गर्नुहुन्छ दुर्गाले, त्यो पनि त केही कारण होला।
मलाई त अब त्यो पो जिज्ञासा फुटेर आयो। ल भन्नुहोस् त, ती भगवती देवी को हुन्? उनको पनि त उत्पत्ति भयो होला, कसरी उत्पत्ति भयो त ती देवीको? सा कथम साका कथम समुत्पन्ना कुत्र कस्मांश किम गुण, उनको गुण के हो, के गर्नुहुन्छ भनेर समाधान गरिदिनुहोस् भन्दा व्यासजीले भन्नुभयो, हे जनमेजय, यो ब्रह्माण्डको सृष्टि पूर्व सबैभन्दा पहिले केही थिएन, खुल्ला आकाश मात्रै थियो। भागवतले भन्छ सबै जलमय थियो। कल्प भिन्दा भिन्दै छ नि त, एउटा सारस्वत कल्पको कथा चलिरहेको छ, एउटा वैवस्वत कल्प चलिरहेको छ। त्यसैले देवी भागवतले के भन्नुभयो व्यासजीले, बोले यो सम्पूर्ण ब्रह्माण्ड आकाश मात्रै थियो, सृष्टि पूर्व खुल्ला आकाश मात्रै थियो र त्यो स्थानमा पञ्चमहाभूतको साथमा कमलमा आसनमा आसीन भएर ब्रह्माजी प्रकट हुनुभयो कुनै शक्तिद्वारा। त्यसै भएन यो फुल यहाँ आइपुग्यो, कसैको शक्तिद्वारा आइपुग्यो नि, यो बोटमा फुलेको फुल भने। तर यहाँ यसलाई यहाँ कसले लिएर आयो? शक्तिले लिएर आयो। तपाईँले कोही सापकोटाले ल्याउनु होला, कोही भट्टराईले लिएर आउनु होला यो फुल, तर त्यो तपाईँको यथार्थ परिचय भएन। यो फुल टिप्यो शक्तिले, शक्तिले हो यो फुल टिपेको, र शक्तिले नै हामीलाई यहाँ ल्याएर चढायो। त्यस्तै गरेर कुनै एउटा शक्तिद्वारा प्रेरित भएर ब्रह्माजी त्यो कमल आसनमा विराजित हुनुभयो। ब्रह्माले चारैतिर आकाश गङ्गा रूपी आकाशलाई देख्नुभयो, आफू उत्पन्न भएको कमल देख्नुभयो। अब आफूलाई उत्पन्न गराउनेको खोजी गर्न कमलभित्र छिर्नुभयो। हजारौं वर्ष तल जाँदा माथि जाँदा केही भेट्नु भएन। त्यतिखेर आकाशवाणी भयो, के बोले तपस्या गर्नुहोस्, तपस्या गर्नुहोस् भनेर भन्दा 1000 वर्षसम्म ब्रह्माजीले घोर तपस्या गर्नुभयो। फेरि अर्को आकाशवाणी भयो, अब सृष्टि गर, अब अर्को सृष्टि गर, कुनै शक्तिले भन्थ्यो, कोही रूप कसैको रङ देखाइदिएन। फेरि अब के गर भने सृष्टि गर भनेर अर्कोचोटि दुईचोटि आकाशवाणी भयो, ल सृष्टि गर भनेर भनिदिँदाखेरि आकाशवाणीको कुरो सुनेर मलाई यो आकाशवाणीले अदृश्य रूपमा कसले के सुनाइराखेको छ भन्दा फेरि तेस्रो आकाशवाणीले भन्यो यो कुनै शक्ति हो, यसलाई हेर्ने कोसिस नगर, शक्ति कहिले देखिँदैन, शक्तिमा धेरै ठुलो सफलता हुन्छ। हो, तपाईँहरू टिभी हेर्नुहुन्छ नि घरमा, अझै बुझ्नुहुन्न होला शक्ति शक्ति भनेको त। त्यो टिभी लगाउँदा यतापट्टि हुन्छ त्यो थिच्ने के भन्छ रिमोट, फ्रिजको रिमोट, एसीको रिमोट, अनि त्यहाँबाट टिभीको रिमोट हुन्छ नि। त्यो रिमोट तपाईँ उहाँ ओछ्यानमा बस्नुहुन्छ, टिभी उहाँ पर भित्तामा छ, हो कि होइन भन्नु त? अब त्यो रिमोट थिच्दाखेरि च्यानल चल्छ कि चल्दैन खटखट गरेर, त्यो के त्यो शक्ति छ कि छैन त्यहाँ? तर त्यो देखिन्छ त त्यहाँबाट त्यो उसको तरङ्ग गएको देखिन्छ, देखिँदैन। त्यसैले भौतिक वस्तुमा मात्रै शक्ति होइन। अहिले मान्छेले विश्वास गर्दैन यो संसारमा शक्ति भनेको भौतिकमा मात्रै, ना ना ना, भौतिक त पुरै विनाश गर्न आवश्यक छ, तर विनाशतर्फ पनि लिएर गएको छ। धार्मिक कुराहरू छन्, यी कुराहरूलाई बुझ्नुपर्छ, बुझिँदैन र पो त धेरै गम्भीरतामा पनि लिएर गयो भने कुरो बुझ्न गाह्रो हुन्छ। हो, जसरी तपाईँ ओछ्यानमा बसी बसी रिमोट चलाउँदाखेरि टिभीका च्यानलहरू सर्दै सर्दै जान्छन्, भोल्युम घटाउने बढाउने, टिभीका च्यानलहरू कुन च्यानल हेर्ने त्यसरी नै सर्छ। हो, यस्तै गरेर शक्ति भनेको पनि त्यो जो देखिँदैन, शक्ति देखिँदैन। त्यो शक्ति देखिँदैन भन्दैमा शक्ति छैन भन्नु हुँदैन, यसलाई हेर्ने काम गर्नु, यसलाई खोज्ने काम नगर्नुहोस्। भले के गर्नु? अनि यही शक्तिलाई मान्नुहोस् भनेर भन्दा त्यही शक्ति रूपी शब्दलाई नै ब्रह्माजीले के गर्नुभयो? प्रणाम गर्नुभयो। अनि कमललाई नै आधार बनाएर ब्रह्माजीले सारा जगतको निर्माण गर्नुभयो, सारा जगतको निर्माण गर्नुभयो। अनि ब्रह्माले त्रिलोकको निर्माण गरे पछाडि भगवान विष्णु अनि शङ्करजी पनि त्यहीँ आइपुग्नु भयो टुप्लुक्कै। ती बेला हुनुभयो। अब ब्रह्माजीले चराचर जगत सृष्टिकर्ता भनेको ब्रह्मा है भन्नु। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शन।
याद छैन होला यो श्लोक। बिहानै उठेर हात हेर्ने चलन थियो। बिहान उठेर हात हेर्ने मान्छेले कसैले हात देखाउनु पर्दैन। भाग्य देखाउने होइन, भाग्य बनाउने। ज्योतिषमा मात्रै विश्वास गर्ने होइन, हातका रेखामा मात्रै विश्वास गर्ने होइन। कोही व्यक्ति ज्योतिषीलाई मात्रै कुण्डली चिन्ह देखाइरहेको भाग्य जान्छ। भाग्य देखाउने होइन, भाग्य परिवर्तन गर्ने हो, भाग्य बनाउने हो आफू। मेटत कठिन कुअङ्क भालके। भाग्य हामीले राम्रो कर्म गर्यो भने, राम्रो तरिकाले सच्चै मनले राम्रो कर्म गर्यो भने कठिन कुअङ्क भालक कुवृत्तिहरू कुकार्यहरू त्यसै समाप्त भएर जान्छ। यही भन्नुहुन्छ। त्यसैले ब्रह्माजी भनेको को हो? कहाँ कुन बिउमा के दिनुपर्ने सबै यो सृष्टिकर्ता ब्रह्माजीको काम हो। बारीमा छर्छौँ मुलाको साना साना दाना छर्छौँ, लामा लामा मुला हुन्छ, एकै प्रकारको मुला उम्रिँदैन। फर्सीका गट्टा हेर्नुहोस् त, एकै खालका हुन्छ? हुँदैन। म जस्तो मान्छे आजभन्दा अगाडि जन्मेको थियो? जन्मेको थिएन। अब पछाडि जन्मिन्छ? जन्मिँदैन। तपाईँ जस्तो मान्छे यस्तै रूप रङको जन्मेको थियो? थिएन। किनभने रोप्नेवाला अरू नै छन्, माता र पिता त निमित्त मात्रै हुन्। बुबा आमाले छोराछोरीलाई अन्धा लुला लङ्गडा दृष्टिविहीन बनाउन चाहँदैनन्, तर हुन्छन् किन? बोले बुबा आमा निमित्त मात्रै हुन्। प्रारब्ध पहिले लेखा फिर बना शरीर, कसको शरीरमा के दिनुपर्ने त्यो ब्रह्माजीको काम, ब्रह्माजीको काम। माता र पिता भनेको त गर्भ साधनको लागि निमित्त मात्रै हुन्। कसैले धारण गर्ने, कसैले बीज प्रदान गरिदिने, बस यही हो। गीतामा गोविन्दले स्पष्ट भन्नुभएको अहम बीजवत प्रभु, बीज दिने काम गर्नुहुन्छ, तर कस्तो रोपिदिनु पर्ने हो। एउटा फर्सीको लहरोमा आखिरी रोपेको हुन्छ फर्सीको लहरो, फर्सी लौका हेर्नुहोस् त भिन्न भिन्दै हुन्छ, कटहर हेर्नुहोस् बेग्ला बेग्लै, एकै किसिमको फल्दैन। नूतन नूतन सृष्टिहरू प्रत्येक क्षण फलमा यहाँ भइरहेको छ। यो धरतीमा प्रत्येक क्षण फल यहाँ भइरहेको छ। नूतन यो श्री परमात्माको कार्य नै हो। कहाँनिर आँखा दिनुपर्ने, कहाँनिर नाक दिनुपर्ने, कहाँ मुख दिनुपर्ने, कहाँ दाँत दिनुपर्ने, कति वैज्ञानिक यो शरीर छ। मान्छेहरू एउटा मोबाइल पायो कि एउटा ल्यापटप पायो कि वैज्ञानिक कहाँ पुग्यो। हाम्रा पहिले सबैभन्दा पहिलेका वैज्ञानिक भनेका हाम्रा ब्रह्मा, जसले तपाईँ र म जस्ता राम्रा व्यक्तिहरूलाई यो धरतीमा जन्माए हाम्रा बुबा आमाको गर्भबाट, ऊ हुन् वैज्ञानिक ब्रह्मा। कस्तो सिस्टम मिलाएर हामीलाई पठाइदिए। हामी त आफूलाई कहिले विज्ञान हो, हामी स्वयं विज्ञान, ज्ञान विज्ञान संयुक्त। यतातिर खोजी गर्न जाँदैन। अस्ति एकजनाले भने गुरुजी तपाईँको कुरो त ठिकै लाग्यो मलाई, एउटा कुरो चाहिँ चित्त बुझेन भन्नु। के कुरो? आँखा बनाएको पनि ठिक छ, नाक बनाएको पनि ठिक छ, मुख बनाएको पनि ठिक छ, यो कानको चाहिँ दुलो मात्रै दिएको भए हुन्थ्यो नि त, यो लोती चाहिँ किन दिएको भन्नु? कानको लोती चाहिँ किन दिएको भन्नुभयो? मैले भने बुढेसकालमा चस्मा चाहिँ कहाँ टाङ्नुहुन्छ भन्नु। भगवान्लाई थाहा थियो किन आउँदैछ कलियुग। ल यो पुवा तपाईँहरू आफै अनुमानित गर्नुहोस् कि यो के भन्छ, यो कान के अरे कानको पुवाल मात्रै हुनु, यो लोती नभएको भए अहिलेका डाक्टरहरूले के गर्थ्यो होला? चस्मा लगाइदिनु, काँटी ठोक्दा कस्तो देखिन्थ्यो मान्छेलाई? यहाँनिर हुन त लेन्सको सिस्टम आयो, काम त त्यसले त्यति नगर्ला, लेन्सले आफ्नै तरिकाले गर्ला, तर यहाँनिर अरू बेला पनि त शीतल चस्मा, राम्रा राम्रा चस्मा त हामी विभिन्न प्रकारका लगाउँछौँ। हो, भगवान्ले के विचार गर्नुभयो, यो कानको पुवाल मात्रै दिनु भएन सुन्ने, लोती पनि अड्काइदिनु भयो। किन? मैले बुढेसकालमा चस्मा टाङ्न सजिलो, नभए त खुत्रो खुत्रो झरेको झरै गर्छ त, डोरी टाङ्दा पनि चिप्लिन्छ। यो कानको यो लोती नभइदिएको भए नाक चस्मा ओढ्याउनको लागि। त्यसैले परमात्माले तपाईँ हामीलाई नै यति राम्रो बनाएर पठाउनु भएको छ यो धरतीमा। हामी नै पहिलो, हाम्रा पहिलो वैज्ञानिक भनेका ब्रह्मा, पहिलो वैज्ञानिक भनेका पितामह ब्रह्माजी हुनुहुन्छ। कराग्रे वसते लक्ष्मी, यो श्लोक रट्ने मान्छे र बिहान उठेर हात हेर्ने मान्छे कहिले दुःख पाउँदैन भन्छ। कराग्रे वसते लक्ष्मी, बिहान उठेर ननुहाइकन हात नै ओछ्यानमा के भन्ने, हात हेर्दै, किन? बोले हातमा 14वटा लोक छन्। थाहै नै छैन हजुरहरूलाई यो हातमा कतिवटा लोक छन्? बडे 14 लोक छन्। 14 लोकका देवताहरूलाई प्रणाम गरिएको छ। नवग्रह यही छन् हो, नवग्रह यही छन्। गुरुजी 14 लोक कसरी यो हातमा भन्नु होला? 14 लोक म पुर्याइदिन्छु। यो हातको एउटा औँलामा 3वटा खण्ड छ।
कोठा छ, खण्ड भनेको कोठा। भोलि कसरी छ भनेर भन्दा यही हेर्नुहोस् तपाईँले, एउटा यहाँ, दुईटा यहाँ, तिनटा, यो तीनवटा भयो। 3 एकान 3, 3 दुना 6, 3 3 9, 3 चौको 12, यसमा दुईटा मात्रै छ बुढी औँलामा, सबैको एउटै। यो बुढी औँलामा एउटा यहाँ छ, एउटा यहाँ छ खण्ड। यो 12 भयो, यो 2 14 भयो, भयो कि भएन? अब ज्योतिष विज्ञानले के भन्छ भने यो कान्छी औँलोको तल बुध ग्रहको यहाँनिर बास छ, यसको तल यहाँ बृहस्पति नै, यहाँनिर सूर्यको बास छ। यो जुन आउँछौँ औँठी लाउँछौँ यहाँनिरको यहाँ तल सूर्यको बास छ। यो जुन बीचको औँलो हुन्छ यसको तल यहाँ शनिको बास छ, शनि ग्रह यहाँनिर हुन्छन्। अर्को यो जुन चोरी औँलो हुन्छ यसको मुनि यहाँ बृहस्पति छन्। यो औँलो र यो औँलोको बीचमा यहाँनिर मातृरेखा र पितृरेखा हुन्छ। यहाँ ल हेर्नुहोस् कति कुरा बनिरहेको हुन्छ, मातृरेखा र पितृरेखा हुन्छ यहाँ। त्यस पछाडि यहाँनिर तल शुक्र ग्रह हुन्छन्, यतापट्टि चन्द्रमा हुन्छन्। र बिहान उठेर जसले पवित्र मुख पनि धुनु पर्दैन, ओछ्यानमै बिस्तरमै के भन्छ, कराग्रे वसते लक्ष्मी, मेरो हातको अग्रभागमा बोले माता लक्ष्मी हुनुहुन्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती, बीचमा कसको हुनुहुन्छ? मध्य भागमा सरस्वती हुनुहुन्छ। करमूले तु गोविन्द, गोविन्द पनि भन्छ, ब्रह्माजी भन्दा पनि हुन्छ। र यहाँनिर ब्रह्माजी हुनुहुन्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम। र भन्न खोजेको के हो भने हातको अग्रभागमा लक्ष्मी भइन् भने जति खर्च गर्नुहोस् त्यति बढ्छ। बीचमा सरस्वतीलाई राख्नुभयो, यहाँ सरस्वती भनेको ज्ञान बुद्धि विवेक, नभए पैसा मात्रै टन्न छ, खर्च गर्न जानिएन, दिन जानिएन भने के गर्नु त्यो वैभवले? त्यसैले सरस्वतीले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, विवेक दिनुहोस् आज दिनभरि मलाई। अनि ब्रह्माजीले के गरिदिनुहोस्? भोलि भाग्यलाई कोरिदिनुहोस्, आजको दिनको भाग्य मेरो सुरु गरिदिनुहोस्। आहा, अनि त हेर्नुहोस् कति धेरै आनन्द आउँछ, कति धेरै जीवनमा सफलता मिलेर जान्छ। नभए कतिका हेर्नुहोस् न, छोराछोरी डाक्टरी रिपोर्टहरू सबै ठिक छ, डाक्टरी रिपोर्टहरू सबै ठिक छ, तर छोराछोरी हुँदैनन्। किन? विधाताले दिएनन् भने कुनै डाक्टरले पनि दिन सक्दैन। यदि विधाताले यदि दिनु भएन भने कुनै डाक्टरले दिन सक्दैन। त्यसैले जसले बिहान उठेर हात हेर्छ, अझ तपाईहरुलाई अनुहार राम्रो बनाउन मन छ भने हात यो यति गरेर हात हेरिसके पछाडि यसरी माथि लगेर अहिले स्वामी रामदेवजीले यसो यसो गरेर भस्त्रिका गरेर यसरी अनुहारमा लगाइयो भने, तीनचोटि लगाइयो भने अनुहारमा एक प्रकारको सुन्दरता बढेर जान्छ, दाँत खाँदिलो हुन्छ, बुद्धि तेजिलो हुन्छ। यति गर्नाले मात्रै, यति गर्नाले। त्यसैले हातमा साह्रै धेरै शक्ति छन्। अर्को कुरो तपाईहरुलाई म बताइदिइहालौँ कि कसैले ढोगिहाल्यो भने हामी आशीर्वाद दिन्छौँ यसरी, किन हातमा शक्ति छ। अनि गोडामा के अत्यधिक धेरै शक्तिको ऊर्जा निक्लिने ठाउँ भनेको हात र गोडा हो। यो विचार गर्नुपर्छ हामीले, कहाँ हो? हात र गोडा हो। यो हेर्नुहोस्, हात र गोडा हो। अनि निधारमा पनि धेरै शक्ति रहेको हुन्छ। शरीरको प्राय रौँ नहुने भनेको यो हातमा रौँ हुँदैन। यहाँ यो हातको यहाँ रौँ छैन, किन? यहाँबाट शक्ति ऊर्जा सञ्चार भइरहेको हुन्छ। यो निधार जहाँनिर हुन्छ यहाँनिर पनि रौँ हुँदैन। यति त कुरा हामीले बुझ्नु पनि पर्यो नि त। त्यसैले यसले ढोग्ने नि, मातापितालाई ढोग्ने हो, भगवानको मन्दिरमा ढोग्ने हो, आफ्ना मान्यजनलाई गएर ढोग्ने हो, किन? शक्ति प्राप्त गर्नको लागि। अनि कसैले आशीर्वाद दिन्छ, हामीले यसो गरेर यहाँ धेरै शक्ति रहेको हुन्छ, ल ल भाग्यमानी भयो, ढोगे पछाडि यसरी राखिदिनुपर्छ उसको शिरमा, शक्ति प्राप्त हुन्छ, भाग्य परिवर्तन हुन्छ। त्यो भाग्य परिवर्तन गर्ने शक्ति त्यहाँबाट प्राप्त हुन्छ। त्यसैले यहाँनिर के भन्नुभयो, स्वयं ब्रह्माजीले नूतन नूतन सृष्टि गरिराख्नु भएको छ। तपाईँ हामीलाई पनि अब भोलिदेखि हात हेर्ने कि नहेर्ने त? तपाईँहरू हेर्न त हेर्ने गुरुजी मन्त्रै आउँदैन भन्नु। हात हेर्ने मन्त्रै आएन भने पनि लक्ष्मी सरस्वती ब्रह्मा भनिदिनु। बिहान उठेर के भन्नु? मैले लक्ष्मी सरस्वती ब्रह्माजी लो है हजुरहरूको दर्शन गरे भन्नु, सारा 33 कोटी देवी देवताको दर्शन तपाईले हातैमा गर्न पाउनुहुन्छ। अनि ओछ्यानबाट उठ्दाखेरि दाहिने बेडबाट तल झरेपछि दाहिने गोडो पहिले राख्नु है धरती माता। सबैले, छोरा मान्छेले पनि छोरी मान्छेले पनि के गर्नु पर्यो, दाहिने गोडो धरतीमा राख्नु पर्दछ। पहिले तपाईको बेडबाट पलङबाट उठ्दाखेरि धरती मातालाई सम्मान हुन्छ र तपाईलाई पनि त्यो दिनभरि राम्रो हुन्छ। देब्रे गोडो राख्नु हुँदैन। कुनै दिन राहु कालले पऱ्यो घरबाट निस्किने बेलामा भने ढोकाबाट बाहिर निस्किँदा दाहिने गोडो राखेर निस्किनुहोस्, यात्रा सफल हुन्छ भन्छ। दाहिने गोडो अगाडि सार्नु, देब्रे गोडो होइन। हो, यसरी यहाँनिर आज स्वयं मेरो भगवान सृष्टिकर्ता आज ब्रह्माजीले सारा कुराहरू निर्धारण गरिदिनु भयो। अनि को कसरी कहाँ हुने सबै कुराहरू सृष्टि पुरा रूपमा चराचर जगतको निर्माण गरिसके पछाडि अब भगवान शङ्कर पनि त्यहीँ आइपुग्नु भयो अनि विष्णु भगवान पनि आइपुग्नु भयो। अनि ब्रह्माजी त्यहीँ हुनुहुन्थ्यो, शङ्करजी र विष्णु आइपुगिसके पछाडि भगवती देवीको मायाद्वारा तिनैजना देवीहरू मोहित हुनुभयो। हो, तिनैजना देवताहरू मोहित हुनुभयो। आमाले एउटा यस्तो शक्ति भरिदिनु दिनुभयो देवी देवताहरूलाई। कस्तो मोहित भयो त उनीहरू? यहाँनिर भन्नुहुन्छ यी तिनैजना देवताहरूमा विवाद सुरु भयो। कस्तो विवाद भन्दा हामी तिनजना मध्येमा ठुलो को? आमाले एउटा त्यहाँ शक्ति मायाद्वारा ब्रह्मा विष्णु महेश्वरलाई नै आफ्नो शक्तिले के गरिदिनु भयो, घुमाइदिनु भयो। आमाले थोरै शक्तिले घुमाइदिनु। कहिले कहिले नित्य गाउने श्लोकहरू बिर्सिन्छ, अनुभव पनि भयो। कहिले कहिले सधैँ गाउने स्तुति पनि बिर्सिन्छ। हो, चण्डीकै मन्त्र बिर्सिराखेको हुन्छ। कनेक्सन हामीसँग मात्रै कहाँ छ? यो शक्तिको खानी, शक्तिको स्रोत अरू कहीँबाट आइराखेको हुन्छ। तब दही भुल्दै भुल्दै जान्छ मान्छे, भुल्दै भुल्दै गइराखेको हुन्छ। त्यसैले आज यहाँनिर के थियो त भनेर भन्दा स्वयं तिनैजना देवी देवताहरू भगवतीको मायाले के भए? बोले विभूषित भए, मोहित भए, विवाद सुरु हुन लाग्यो। अब ब्रह्माजी भन्नुहुन्छ मैले यो बनाएको म ठुलो, विष्णु भन्नुहुन्छ पहिलेदेखि नै म कमलमा थिएँ, रुद्र भन्नुहुन्छ मेरो पनि काम जिम्मेवारी थियो। आकाश मण्डलमा विवाद सुरु भयो। त्यसरी झगडा गरिरहेको बेलामा यो ठुलो कि ऊ ठुलो भनिरहेको बेलामा त्यो माथिको आकाश मण्डलबाट, गगन मण्डलबाट एउटा विमानमा बसेकी एकजना सुन्दरी देवी त्यहाँनिर आइपुग्नु भयो। एउटा राम्रो विमान छ, आकाश मार्गबाट विमान आयो। त्यो विमानमा बसेकी देदीप्यमान स्वरूपिणी सुन्दर वस्त्र धारण गरेर एकजना देवी आइपुग्नु भयो त्यहाँ। ठ्याक्क त्यहाँ ब्रह्मा विष्णु महेश्वरको जहाँ विवाद भइरहेको थियो त्यही ठाउँमा आएर विमान ट्याक्क ओर्लियो। ओर्लिसके पछाडि देवीले आह्वान गरिन्, तिनै देवीले यही विमानमा बस्नुहोस् भनिन्। ब्रह्मा विष्णु महेश्वर तिनैजना त्यो विमानमा बस्नुभयो। अनि फेरि त्यो विमान आकाश मण्डलतर्फ उडेर गयो। अब बोलो जगत जननी दुर्गा माताको। आकाश मण्डलतर्फ त्यो विमान के भयो, उडेर गयो। अब त्यो विमानमा बसेका छन्। ब्रह्माजीको त होसै उडो, विष्णु पनि कालो भए। शिवजीले भन्नुभयो बेकार झगडा गरिएछ, अब कहाँ जाने हो नि यो विमानमा भन्न थाले। यो सबै आमाको मायाको खेल हो। मायाको खेल खेलौन, यो सबै मायाको खेल खेलौन हो, मायाको खेल खेलौन, मायाको खेल खेलौन। सबै मायाको खेल हो। मायाकी अधीश्वरी देवी त महामाया जगदम्बिका हुनुहुन्छ। ब्रह्माले पनि भन्नुभयो बुढेसकालमा दुःख पाए कि क्या हो, यी देवीले कहाँ लाने हुन्। अब बोल्दैनन्, विमानमा बसेका छन् तिनैजना। अनि त्यस पछाडि के भयो, विष्णु पनि कालो हुनुभयो, त्यसै पनि कालो कालो वर्णको। शिवजीले भन्नुभयो म पनि गोरो थिएँ, हामीले बेकार विवाद गरेछौँ है भनेर भन्दै थिए। त्यो विमान त अगाडि बढ्दै बढ्दै गयो। ती त अरू कोही पनि होइन, साक्षात् भगवती जगदम्बिकाले बाल स्वरूपमा विमानमा आएर देवी देवताहरूलाई लिएर आफ्नो धाममा लिएर जानुभएको रहेछ। उनै मायाकी खानी, उनै ममताकी खानी, उनै अन्तर्यामी हुन् देवी।
देवी दुर्गा भवानी माया ममता की खानी, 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 नारायणी भवानी भगवती अंतर्यामी, नारायणी भवानी भगवती
अंतर्यामी,
नारायणी भवानी भगवती अंतर्यामी, नारायणी
भवानी
भगवती अंतर्यामी, नारायणी भवानी भगवती अंतर्यामी,
नारायणी भवानी भगवती अंतर्यामी।
आमाको मायाको खेल, जगदम्बिकाको मायाको खेल। ब्रह्मा विष्णु महेश्वर त्यो विमानमा बसेर अगाडि जाँदै जाँदा कस्तो कस्तो ठाउँ आए, विचित्रको ठाउँ आयो। काहीँ वृक्षहरूले सुशोभित छन्, काहीँ भूमि छ, काहीँ पर्वत छन्, काहीँ वनहरू छन्, काहीँ उपवनहरू छन्। ओहो, चारतिर सुन्दरताले भरिएको छ। हेर्नु है, धेरै महिमा छ। हुँदा हुँदै हुँदा हुँदै त्यो विमान अगाडि बढ्दै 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 गयो। त्यो विमानबाट अर्को स्थानमा उडेर जाँदा त अनेक लोकहरूको दर्शन पो भएछ। उनीहरू झगडा गरिरहेका थिए नि, देवीले अर्को लोक अर्को लोक जानुभएको थियो। जुन जुन लोकमा गयो त्यहाँ अर्का ब्रह्मा, त्यहाँ अर्का विष्णु, त्यहाँ अर्का महेश्वर देख्छन्। फेरि अर्को लोकमा जानुभयो, त्यहाँ अर्कै ब्रह्मा, त्यहाँ अर्कै विष्णु, त्यहाँ अर्कै महेश्वर छन्। अब ब्रह्मा विष्णु महेश्वर विवाद गरिरहेका थिए, त ठुलो कि म ठुलो भनेर। जगदम्बिकाले अनेक लोकहरूमा लिएर जाँदा त आफ्नै घमण्ड अभिमान चुरचुर भएर गयो। माया ममता के कहानी भगवती अंतर्यामी, माया ममता की कहानी
भगवती अंतर्यामी,
देवी दुर्गा भवानी माया ममता की कहानी, देवी दुर्गा भवानी माया ममता की कहानी। उनको मायाले मोहित बनाएका थिए। अब त ब्रह्मा अरे 14 अनेक लोकहरू माथि माथि जति जति अगाडि बढ्दै गयो, त्यस पछाडि के भयो, ब्रह्मा विष्णु महेश्वर त्यहीँ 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 देखिए, टक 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 देखिँदाखेरि देवीले ज्ञान अब भयो भनेर जानेर देवीको बारेमा सबै विष्णुले भन्नुभयो। सारा पर्वत वन उपवनहरू जति पनि पर अगाडि हुँदै हुँदै जाँदा अब विष्णु भगवानले थाहा पाउनुभयो। त्यतिखेरै देवीको स्तुति गर्न थाल्नुभयो। त्यतिखेरै मा भवानीको स्तुति गर्न थाल्नुभयो। विष्णु भगवानले प्रलय सागरमा देखेको मैले तपाईँ नै हुनुहुन्छ, मधु र कैटभलाई वध गर्ने पनि तपाईँ नै हुनुहुन्छ। अस्ति गएको थियो नि देवीको भजन, के थियो त्यो? अब यहाँनिर के थियो भने विष्णु भगवानले भन्नुभयो, अब देवीले सारा ब्रह्मा विष्णु महेश्वर विभिन्न लोकमा देखाउँदाखेरि विष्णुले अब भन्नुभयो, आमा मैले त हजुरलाई प्रलय कालको बेलामा यो स्वरूप देखेको थिएँ, आज पो बल्ल थाहा भयो, म त को हो भनिराखेको थिएँ। मलाई बाल्य अवस्थामा प्रसन्न पूर्वक कोक्रामा राखेर हल्लाइराख्नु भएको तपाईँ नै हुनुहुन्छ। त्यतिखेर अर्धश्लोकी ज्ञान हजुरले मलाई दिनुभएको थियो। विष्णुले ध्यान गर्नुभयो, तपाईँ नै मेरी जननी हुनुहुन्छ, तपाईँ नै मेरो शक्ति हुनुहुन्छ। ल हेर्नुहोस् त। अनि त्यस पछाडि तपाईँको शक्ति अपरम्पार छ, कसले जान्न सक्छ र? ब्रह्माले भन्नुभयो, अब मलाई पनि तपस्या गर, तपस्या गर, सृष्टि गर भन्ने त यिनै पो रहेछन्, अहिले थाहा भयो भन्न थाले ब्रह्माजीले पनि। मलाई आज्ञा दिने पनि यिनैमा हो। ब्रह्माजीले पनि यही भन्नुभयो, मलाई सृष्टि गर्न लगाउने, जगत सञ्चालन गर्न, जगतमा नयाँ सृष्टि गर्न लगाउने यिनै हुन् भनेर माताको स्तुति गर्नुभयो। शङ्कर भगवानले भन्नुभयो, ओहो मलाई पनि यिनैले शक्ति दिएर संहार गर्नु है भनेको थियो प्रलय कालमा, बल्ल मलाई पनि थाहा भयो उहाँकै शक्ति रहेछ, उहाँकै शक्ति रहेछ। एक आपसमा यति के भन्दै थिए ब्रह्मा विष्णु महेश्वरलाई के भयो, आपसमा यसरी कुरा गर्दै थिए, तिनै देवताहरू स्त्री बने, शक्ति बने। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको आमाको कृपाले के गर्यो, उनीहरू सबैजना स्त्रीको रूपमा, पुरै स्त्रीको रूपमा उनीहरूको शरीर प्राप्त भयो। त्रिदेवहरूले भगवतीको स्तुति गरे। अब भगवतीको स्तुति गरे। भगवतीले पनि भन्नुभयो, हे त्रिदेव हो, मेरो रौ रौमा करोडौं करोडौं ब्रह्माण्ड छ, हजुरहरूले अभिमान नगरे हुन्छ। माताले भन्नुभयो, मैले सम्पूर्ण ब्रह्माण्डको नियन्ता हुँ, शक्तिमय हुँ। ब्रह्माण्डका ब्रह्मा, विष्णु, महेश्वर तपाईहरू यस्ता अनगन्ती हुनुहुन्छ, कति हो कति छन् मेरा शक्तिले सञ्चालन भइरहेका छन्। एक एक रौमा तपाईहरू जस्ता करोडौं करोडौं ब्रह्मा विष्णु महेश्वरहरू छन् भनेर माताले यति भनिसके पछाडि त्रिदेवहरूको घमण्ड चुर भयो। फेरि पुरुष रूपमा प्राकट्य भए। आमाले खुसी भएर अब तपाईहरूलाई घमण्ड अभिमान आउने छैन, तपाईहरूलाई सहायताको लागि म एक एकवटी देवी दिन्छु भनेर भगवती माताले महादेवी प्राकट्य गर्नुभयो। आफ्नो यहीँ हेर्दा हेर्दै त्यो मणिद्वीपमा, अनि हेर्दा हेर्दै त्यहाँबाट महालक्ष्मी प्राकट्य गर्नुभयो। महासरस्वती प्राकट्य गराएर ब्रह्मालाई सरस्वती दिनुभयो। सृष्टि गर्नको लागि सहायता यिनले गर्नेछन्, जगतको सृष्टिको काम गर्नु। विष्णुलाई लक्ष्मी दिएर ल विष्णु, माताले भन्नुभयो तपाईलाई म लक्ष्मी दिन्छु, जगतको पालन गर्ने काम तपाईँको हो। अनि भगवान शङ्करलाई महादेवी दिनुभयो, जगतको कामको जिम्मा, सम्हारको जिम्मा हजुरलाई लगाइदिएको छु। कुनै दिन अप्ठ्यारो पर्दा, अनि कुनै दिन अप्ठ्यारो पर्यो भने विष्णुले शङ्करको सहारा लिनु, शङ्करले कहिले विष्णुको सहारा लिनु, त्यतिले नै सम्पूर्ण कामहरू बन्नेछ। कुनै दिन यति गर्दा पनि अप्ठ्यारो भयो भने मेरो स्मरण गर्नु। आमाले भन्नुभयो मेरो स्मरण गर्नु, म वचन दिनेछु, तपाईहरूलाई अप्ठ्यारो पर्ने छैन। यति भनेर माताले भने पछाडि देवीले पुनः भन्नुभयो, हे त्रिदेव हो, माननीयस्त्वया विष्णु पूजनीयस्य सर्वदा, सत्वगुण प्रधानत्वात् अधिक सर्वतः सदा। सत्वगुण प्रधान भएका कारण विष्णु माननीय हुनेछ। सत्वगुण प्रधान भएको हुनाले विष्णुका अनेक अवतारहरू हुनेछन्। यो काम विष्णुलाई जिम्मा लिनु, माननीय स्वया विष्णु पूजनीय सर्वदा। र समय समयमा अवतार धारण गर्न धर्म र सज्जनको रक्षा गर्नु आमाले नै दिनुभयो शक्ति, यो विष्णुको जिम्मेवारी हो। अनि त्रिदेवहरूलाई फेरि विमानमा बसाएर, विमानमा बस्न साथ तिनै देवी, अनि फेरि पछाडि देवी भगवती माताले विमान उडाउनु भयो शक्तिद्वारा। अनि त्रिदेवहरूले देवीको आज्ञा अनुसार आफआफ्नो अभिमान त्यागे, धरतीमा ल्याएर पहिले जहाँ थिए त्यहीँ छोडिदिनु भयो। आमाले म जाँदैछु है भन्नुभयो। त्रिदेवहरू प्रसन्न भए, आमाको स्तुति गर्न थाले। धन्य भयो आज हाम्रो जीवन। जुन भगवानको जीवन त शक्तिले धन्य हुन्छ भने हामी त मानव हौँ। मधु र कैटभलाई कहिले रक्षा गर्ने, कहिले चण्ड र मुण्डलाई मार्ने, कहिले रक्तबीजलाई मारेर भक्तहरूमाथि कृपा गर्ने यिनै आमा हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरलाई पनि शक्ति दिएर सृष्टि स्थिति र संहारको लागि आज्ञा दिने यिनै हुनुहुन्छ। आउनुहोस्, यस्तै परम्बा भवानी माताको हामी भक्ति सङ्गीतद्वारा आमालाई स्मरण गरौँ। बोलो जगत जननी दुर्गा माताको
जय। माताजीको पाएर दर्शन धन्य हुन्छ मानव जीवन दुर्गा माताको।
दुर्गा माताले हो त। आहा, सबैले प्रेमले ताली बजाउँदै।
मधु र कैटभको रक्षा गरिन् देवताहरूको दुर्गा माताले। नाश गरी मधु र कैटभको रक्षा गरिन् देवताहरूको दुर्गा माताले। रक्तबीजको घमण्ड तोडेर शुम्भ मारिन् दुष्ट छ भनेर दुर्गा माताले। रक्तबीजको घमण्ड तोडेर शुम्भ मारिन् दुष्ट छ भनेर दुर्गा माताले। माताजीको पाएर दर्शन धन्य हुन्छ मानव जीवन दुर्गा माताको। माताजीको पाएर दर्शन धन्य हुन्छ मानव जीवन दुर्गा माताको। धन्य हुन्छ मानव जीवन दुर्गा माताको। धन्य हुन्छ मानव जीवन दुर्गा माताको।
जगत जननी दुर्गा माता को नवदुर्गा भवानी माता को।
जय जय।
उतै लगाउनु, एकचोटि घुमाइराख्नु, कथा गरिराख्नु, उता भक्तजनहरू धेरै लैजानु हुन्छ। र अब पराम्बा भवानी माताले ब्रह्मा विष्णु महेश्वरको अभिमानलाई दूर गराइदिनु भयो र त्यो शक्ति सबै आफूमै रहेका कुराहरू माताजीले आज प्रदान गरिदिएर ब्रह्मा विष्णु महेश्वरले पनि तत्तत् कार्यको लागि के गर्नुभयो त आज अगाडि सृष्टिलाई जिम्मेवारीहरूलाई अगाडि लिनुभयो। व्यासजीले अब सात्विक राजसिक तामसिक स्वरूपले भगवतीको भक्तिका भजन र आराधना गर्ने कुराहरू पनि यहाँ बताउनुहुन्छ। यहाँ भन्नुहुन्छ सात्विको राजसैव तामसस्य तथा पर विविधेन स्वरूपाणि वदस्व पुरुषोत्तम। सात्विक राजसिक र तामसिक सृष्टि तथा तिनै प्रकारका श्रद्धाको स्वरूपलाई पनि म सुन्न चाहन्छु भनेर जनमेजयले आगे गर्दा व्यास भगवान भन्नुहुन्छ, हेर्नुहोस् महामुनि, सरलता, सत्यता, सोच, शुद्धता, श्रद्धा राख्नु, कसैलाई क्षमा दिनु, धैर्य गर्नु, कोही माथि कृपा गर्नु, अनि सन्तोष रहनु, शान्तिमा रहनु, यी सबै सत्वगुणका गुणहरू हुन्। बुझ्नुभयो नि? यी सबै के का गुण हुन्? सत्वगुणका साथी हुन् यिनीहरू। यी सत्वगुणको साथ लिनेवाला व्यक्तिलाई कहिले पनि टेम्परेचर बढ्दैन, कहिले पनि तनाव, कहिले पनि झन्झट, कहिले पनि अप्ठ्यारो पर्दैन। तर जोसँग सरलता हराएर गयो, सत्य बोल्दैन, सोच राम्रो छैन, श्रद्धा छैन, क्षमा छैन, कृपा छैन, लज्जा छैन, शान्ति छैन, सन्तोष छैन भने त्यहाँनिर के आउँछ भोलि? त्यहाँ तमोगुण प्रदान भएर आउँछ। अनि व्यक्ति स्थिर एकाग्र हुन सक्दैन। कहिले कहिले आश्चर्य लाग्नु, अप्रीतिलाई बढाउनेवाला हुनु, श्रद्धालाई बढाउनेवाला हुनु, यी सबै रजोगुणका प्रतीक हुन्, तमोगुणका प्रतीक हुन्। कहिले कहिले लोभ लाग्नु, मोह उत्पन्न हुनु, विषाद उत्पन्न हुनु, आलस्य आउनु, अज्ञानमा रहनु, निद्रामा रहनु, सुत्नु मात्रै नै जिन्दगी सम्झिनु, कायरता आउनु, क्रोधमा मात्रै भरिराख्नु, अर्काको कुराहरू मात्रै काटिराख्नु, नास्तिकतामा भरिरहनु, अर्काको दोष मात्रै पैदा गराइराख्नु, यी सबै तामसिक गुणहरू हुन्। भक्तजन, यो आमाकै गुण हो, तर तामसिक गुणहरू हुन्। यस्ता व्यक्तिलाई धेरै झन्झट पर्छ, कहिले शान्ति हुँदैन, उज्यालो भएर हिँड्न सक्दैन, यसो गरेर बसिरहन्छन् जतिखेर पनि। एकदम जीवन नै यिनीहरूको स्वर्ग नै नरक हुन्छ। यी सब अब गुणहरू हुन्, तमोगुणका वृत्तिहरू हुन्। त्यसैले आमाको यदि कृपा भयो भने फट्ट सुत्ने, जुरुक्क उठ्ने, फ्याट्ट काम गरिराख्नेवाला व्यक्ति निकै स्वस्थ रहन्छ। देवी भागवतले भनेको छ, सुतेपछि निदाइहाल्नु, यता मोबाइल पकडो, अर्कोतिर फर्क्यो, अर्कोतिर फर्क्यो, एउटा फोटो हालेको थियो, लाइक कसले गर्छ, कमेन्ट कसले गर्छ, रातभरि निद्रा नलाग्नु। यो हुँदैन है, फ्याट्ट सुत्ने निदैहाल्ने, एकछिन चलाउने चलाउने काम छ, केही काम धन्दा आफ्ना गर्ने, निकै व्यस्त पनि नहुने, झ्याप्प सुतिहाल्ने, फेरि बिहान ओछ्यानबाट झुरुक्क उठिहाल्ने, यता सिरक तानो, आछु जाडो भयो, अनि फेरि मोबाइल लिएर तानेर घुसु घुसु गरेर हेर्न थाल्यो भने त काम यस्ता व्यक्तिहरू डिप्रेसन हुँदैन यिनीहरूलाई, फाइदा यहाँ छ। फाइदा त तपाईँ हामीलाई नै छ, मानसिक रोग लाग्दैन यिनीहरूलाई। ओछ्यानमा पुगे बित्तिकै निदाइहाल्ने, निद्राले खोलेपछि उठेर झ्याप्प नुहाउन गइहाल्ने, शुद्ध हुन गइहाल्ने, अनि त्यस पछाडि केही काम गर्नु पर्यो भने अल्छी नगरिकन गरिहाल्ने। त्यो व्यक्तिहरू आमाको कृपा छ, करुणा छ, दया छ आमाको, त्यस्ता व्यक्तिहरूलाई कहिले तनाव हुँदैन। राधे राधे भनिदिनु पर्ने भयो सबैले, अलि ठुलो स्वरमा भनिदिनुहोस् न राधे राधे। अर्को कुरो तपाईँहरूलाई म भनिदिन्छु, तपाईँहरूका साना साना केटाकेटी नानीहरूमा यो दुईटा गुण आयो भने सम्झिनुहोस्, आमाको धेरै ठुला भक्त हुन्छ। कस्तो भनेर भन्दा तपाईँका केटाकेटीहरू 5-7 वर्षका नानीहरू बिहानै ओछ्यानमा छिट्टै बिउजे भने त्यो भगवानको अंश हो, भगवतीको शक्ति छ त्यसमा। नानी 4 देखि 5 बजे उठेर केलाङ बेलाङ गर्छ, हात फाल्छ, गोडा फाल्छ, बुबा आमालाई यता सुतेका बाबु आमालाई तान्न थाल्यो भने सम्झिनु त्यो शक्ति आमाको पात्र हो, भगवतीको भक्त हो त्यो। किन धेरै सुत्यौ तिमीहरू, अब छिट्टै उठ है भन्नको लागि, जगाउनको लागि आएको। अब अहिले एउटा समस्या छ, अहिले कि आमाहरूलाई भनिदिउँ, नानी छिट्टै उठ्यो भने आमाहरूलाई पिर पर्छ, घोप्टेले सुत्नै दिँदैन भन्छ, उल्टै छोरालाई पो दोष लाउँछन् बिचरा, त्यो 4-5 वर्षको बाललाई नाना आरोपहरू लाउँछन् बिचरा। त्यसले ए नसुत न हौ, कतिचोटि सुतेका, जन्मा जन्मान्तर तिमीहरूका सुतेरै बितिसक्यो, अझै पनि कति सुतिसकेकाले छिट्टै उठ, ब्रह्म मुहुर्तमा उठ, एकछिन मर्निङ वाक गर, एकछिन चाहिँ योग गर, ध्यान गर, कलशमा पानी फेर एउटा दियो बाल भन्नको लागि त्यो आयो। अब नानी छिटै उठ्यो भने के हुन्छ, आमाजीहरूलाई पिर पर्छ। त्यसो गर्नु हुँदैन, केटाकेटीलाई कहिले नराम्रा शब्दहरू उच्चारण गर्नु हुँदैन। देवताका अंश उनीहरू बालकहरू, आमाका सारा शक्तिहरू हुन्छन् उनीहरूमा। 9 वर्षसम्मका बालक, 9 वर्षसम्म बालिकाहरूलाई सकेसम्म बाबुआमालाई पनि त नभन्नु भन्छ, तिमी भन्नु अरे, तिमी 9 वर्षसम्म, 9 को सङ्ख्याको त त्यस पछाडि त त भनेर पड्काउनु पनि पर्छ फेरि, नभए तपाईँलाई नै थप्पड हान्ने। त्यसो भएको हुनाले पुत्र मित्रम सदा चरित्रम, छोरालाई साथी पनि सम्झिनुपर्छ, तर 9 वर्षसम्मका नानीहरूलाई तपाईँ तिमी भनेर बोलाउँदाखेरि ती बच्चाहरू बडा भाग्यमानी हुन्छन्, उनीहरूलाई शक्ति बढ्छ, उनीहरूलाई जाँगर बढ्छ, उनीहरूमा उत्साह बढेर जान्छ, ती नानीहरू कमजोरी हुँदैनन्। यो कुरोलाई ख्याल गर्नुहोला तपाईँ साना साना नानीहरूलाई त नभनिदिनु अरे, आमाको शक्ति छ यी बच्चाहरूमा भन्दैन। त्यसैले पहिलो बच्चा छिटै उठ्ने बानी रहेछ भने के हो त भने त्यो आमाको एउटा कृपा हो। सबैलाई उठाउन आएको, त्यसले ठुलो भएर सबैलाई उठाउँछ पनि। कहिले धार्मिक समारोह गर्छ, कहिले के गर्छ, कहिले यता गरौँ, कहिले उता गरौँ भन्छ, कहिले दान गर्छ, कहिले सेवा गर्छ, बुढाबुढीको सेवा गर्छ। यो यस्ता व्यक्तिहरूको स्वभाव। अनि अर्का नानीहरूको स्वभाव आमाको शक्ति एक ठाउँमा राखिदिनु भएको नानी 2-3 घन्टासम्म पुराणमा सत्सङ्गमा लिएर आउनु, जहाँ तपाईँले राखिदिनुहुन्छ ढुक्कै बसेर यसरी बसेर पुराण सुनिरहन्छ भने आमाले उसलाई धेरै शक्ति दिनुभएको छ। माता जगत जननीको कृपा पात्र पुत्र हो तपाईँको, उसमा सारा शक्ति छ। अब तपाईँहरूले पिर नगरे हुन्छ, किन यो बच्चाले तपाईँको परिवारको कुलको नि उद्धार गर्छ। एकचोटि राधे राधे भनिदिनु सबैले, उसले कल्याण गर्छ। यदि बच्चा उत्ताउलो भएन, साना नानीहरू केटाकेटीहरू एकै ठाउँमा बसिरहेका नानीहरू सत्सङ्ग कथा मजाले ध्यान दिएर सुनिरहन्छन् भने त्यस्ता व्यक्तिहरू आमाको कृपा पात्र हुन्। कसै कसैका नानीहरूमा यी दुईटा गुणहरू आएको हुन्छ। यो बडा राम्रो लक्षण हो, आमाको शक्ति हो। पहिले नै आमाले चिन्ह दिएर पठाइदिनु भएको हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ धेरै सुत्ने काम, धेरै विषादमा रहने काम, धेरै मोहमा रहने काम, धेरै आलस्य, अज्ञान, निन्द्रा अनि भय, विवाद, कायरता, कुटिलता, क्रोध, नास्तिकता, अर्काको दोष देख्नु, यो के हो त भनेर भन्दा यी चिजहरूले सधैँभरि तमोगुण नै प्रदान गर्दछन् र व्यक्तिलाई सात्विक भावनाहरू आउन दिँदैनन्। आइहाल्यो भने पनि त्यहाँ क्रिटिसाइज गर्ने, कुरा काट्ने, यो किन त्यो किन भन्छ। यो व्यक्तिहरूको ब्लडै त्यस्तो हुन्छ, केही गर्दा पनि सबै यहाँ यहीबाट अब अगाडि भन्नुहुन्छ अनावश्यक काम, क्रोध, लोभ, मोह, तृष्णा, द्वेष, राग, मद, अर्काको शरीरमा अर्काको कुराहरूमा दोष दर्शन देख्नु, अभावै अभाव खट्किरहनु, अशान्ति रहनु, यी सबै शरीरका पापमय विकारहरू। यी विकारहरू नउठुन्जेलसम्म पूर्ण रूपले मानिस पवित्र हुन सक्दैन। त्यसैले एउटै काम गर्नु मेरी आमा, यहाँनिर भन्नुहुन्छ एउटै काम गर्नु पर्दछ। व्यासजी भन्नुहुन्छ जनमयलाई के शास्त्रको अध्ययन गर्नु, आफूले अध्ययन गर्न सकिँदैन भने शास्त्रका वाचनहरू भएका ठाउँमा जानु, के हुन्छ? सत्वगुणको वृद्धि हुन्छ, रजगुणको अन्त्य हुन्छ, तमोगुणको अन्त्य भएर जान्छ। हो, यहाँ सत्सङ्गमा आएर बस्न सानो ठुलो सबै माने सङ्गतले हुन्छ। ए सानो ठुलो सबै माने सङ्गतले हुन्छ, सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ। सङ्गत राम्रो भयो भने पापले कहाँ छोड्छ? राम्रो सत्सङ्गको सङ्गत भयो भने पाप प्रवेश गर्न पाउँदैन। मैले आज यस्तो सुनेको छु, यस्तो भनेको थियो, गर्नु हुँदैन, हेक्का रहन्छ। ती वाणीहरू कुनै न कुनै कार्य व्यवहार गरेर आइरहन्छ, कुनै न कुनै तरिकाबाट हेक्का रहिरहन्छ। त्यसैले यदा सत्यम प्रविद्वै मति धर्मे स्थिता तदा न चिन्तयति वा यार्थे रजस्तस्य समुद्भवम्। आज धेरै कुराहरू यस्ता रहेछन् यहाँनिर। त्यसैले हेर्नुहोस्, सत्सङ्गमा गएर बस्यो भने सत्वगुणको वृद्धि हुन्छ, तमोगुण नाश हुन्छ, अज्ञान नाश हुन्छ, आलस्य नाश हुन्छ, निद्रा नाश भएर जान्छ, कटुता नाश भएर जान्छ, परनिन्दा सबै बन्द भएर जान्छ। बिस्तारै बिस्तारै सत्सङ्ग गर्ने मान्छे सत्सङ्ग गरेर पनि यी कुराहरूमा सुधार आउन सकेन भने केमा कमजोरी हो? मैले सुन्न कमजोरी गरेँ, या त मसँग गुरुको कृपा पात्र बन्न सकेन कि, या त त्यो ज्ञानले मलाई स्पर्श गर्न सकेन कि भनेर आफूले पनि खोज अनुसन्धान जरुर गर्नुपर्दछ।
राजुजी त्यो तार हल्लिरहेछ।
त्यसो भएको हुनाले यहाँनिर भन्नुहुन्छ सबै प्रकारको शान्त आनन्दित भएर मनमा सत्कर्म गर्ने भावना जाग्यो भने सम्झिनु आमाको कृपा हुँदैछ हामीमा। धर्म अधर्म, सत्य असत्य, सुकर्म कुकर्म भनेको दोधारी अवस्थाहरूलाई रजोगुणको वृद्धि हुनु माने हुन्छ। त्यसैले कलह, चञ्चलता, आवश्यकता, वाद विवाद आदिलाई यी तमोगुणहरूलाई परित्याग गरेर आमाको चरण कमलमा भक्ति गर्नु, एक आपसमा सहयोगी भावहरू रहनु, यिनै गुणहरूले भगवतीका कार्यभेदहरूले जीवनमा आमाको धाम अनि मनोकामना परिपूर्ण भएर मानव जीवन सफल हुनेतिर भाव लिएर जान्छ भन्ने प्रसङ्ग यस अध्यायबाट वर्णन गर्नुभएको। अब आउने अध्यायमा गएर देवीको बीज मन्त्रको प्रभावले उतथ्य र सत्यव्रत भन्नु परेको प्रसङ्गतिर ध्यान आकर्षण गराउँदै वही बक्सदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट भक्तवत्सल भगवानको एउटा भजन सुन्नु ल। त्यस पछाडि अब अर्को कथातर्फ तपाईँहरूलाई म लिएर जान्छु। बडा राम्रो चरित्र छ। अब अगाडि तथ्यको प्रसङ्ग आउँदैछ अनि अन्य अन्य प्रसङ्गहरू ध्रुवसन्धि आदि गरेका राजाहरूका प्रसङ्गहरू पनि श्रवण गर्दै जानेछौँ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको।
जय जय। देवी तिम्रा चरणको सेवा।